शाह द्रव्य शाह राजीनाथ शाह दिक्पाल भने पनि संरक्षक वहाँका शासक भएर मुन्जुङ शिखरकोटको तलबाट संसार पनि त अरू कुरा गर्नुपर्ने छ र गोठमा जाऊ र गाईको रक्षा गरी गोठमा बस, गोरस खाऊ भनेर पठाएका द्रव्य शाहलाई एक दिन धेरै वर्षपछि एक दिन गोरखनाथले आएर अलख जगाएपछि माथि झ्यालबाट तल काम गर्ने मानिसहरूलाई मूर्ति देऊ, मलाई मूर्ति चाहिएन, मलाई गोरस देऊ। तलबाट कुम्भ माथि 12-13 हात माथिको झ्यालमा चलिरहेको देखेपछि यत्र बालक हिँड्दाखेरि 2 हातको बालक जस्ता माथि 9-10 हात लम्बा हात गरेर कुम्भ गोरस देऊ भनेर थाप्ने यी गोरखनाथ हुन् भन्ने कुरा जानेर भर्याङबाट सरासर तल आएर प्रणाम गरेर अनि माथि अब माथि जाउँ, गोरस खाउँ, खिर पनि खाउँ, माथि जाउँ भनेर लगेर खिर बनाएर एकातिर खिर बनाउनु चल्यो, एकातिर गाईको सेवा गर्ने, गौ पेटीको सेवा गर्ने, गौ खिरको सेवा गर्ने उपदेश चल्यो। र खिर खाइसकेपछि म आज धेरै दिनपछि यो गोरस दैविक घिउ खाएर मलाई अत्यन्त प्रसन्नता भयो। ती प्रसन्न थिए। वर माग भन्दाखेरिमा हामीहरू राजकुमारलाई राज गर्ने इच्छा हुन्छ, तर जेठो होइन, म कान्छो हुँ, मैले कहाँ यहाँ राज गर्न पाउँछु, माइला पनि छन्, त्यस कारणले मैले कतै राज्य गर्ने पाउनुपर्छ, राज्य पाउँ। तथा तिमी यहाँबाट गोर्खा जाऊ, गोर्खा जानलाई राजीनाथबाट दिल्ली फर्मी भएर गोर्खा जाने, गोर्खाका जनताले उनीलाई राजा बनाउँछन् भन्ने कुरा घोषणा भयो। अनि त्यति भनेर गोरखनाथ अलग भएर गइसकेपछि त्यो कुराको अरूलाई सबै गाई चराउन गएका, उहाँ गोठमा एक्लै दिनमा बसेको बेलामा द्रव्य शाहसँग यी सबै कुराहरू भए। ती कुरा अरूलाई थाहा छैनन् र त्यो दिनमा आज दैविक घिउ गोरस ल्याएर द्रव्य शाह दरबारमा गाउँ यो माथि कोट सहरको होइन, शिखर लमजुङ शिखरकोट गाई गोठको घटना हो। गोरस ल्याएर साँझ घरमा आएपछि गाउँ सहर तल ब्यासी सहर अलग छ, गाउँ सहरमा आएर बर्खाको दिन माता त्यो बेला जेठा राजा थिए, महिला पुष्कुन भएका थिएन, त्यो बेला अर्कै थियो। अनि जेठा राजकुमार युवराज नरहरि शाह, उहाँ दशवंत शाह पिता माता पिता सहित भाइहरू, तिनै भाइ माता पिता सबै रात्रिमा बसेर उहाँ विचार विमर्श भयो। र अनि द्रव्य शाहले म त अब गोठमा बसेको धेरै भयो, 12 वर्ष पनि पुगे, म अब गोठमा जान चाहन्न, मलाई अर्कै ठाउँमा कुनै दक्षिणतिर पठाइदिएदेखि राम्रो हुन्थ्यो, यहाँ बस्नु पनि मन छैन।
गोठमा बस्ने मेरो मन लागेन भनेपछि आमाले दसवंश शाहकी रानी के कान्छा तिमी अरू के गर्न सक्नेछौ, सोझो मान्छे गोठमा जाऊ, दही दुध खाऊ, गोरस खाएर आनन्दसँग बस भनेर पठाएको हो। तब तिमीलाई त्यहाँ बस्ने मन लागेन भने रागीनाथ जानु, रागीनाथको मुहुरा पुर्नु, रागीनाथ जानु, माइलाले पुष्प नुन खानेमा जानु, उहाँको हेरचाह गर्नु, जेठा हिँडिरहन्छन् भनेर त्यो कुरा मातापिताहरूको पनि सबैको सधैँ भयो। त्यो भएपछि द्रव्य शाह 10-12 जना साथमा लिएर रागीनाथ कोट, तल रागीनाथ चार छ, माथि रागीनाथ कोट छ, सिद्धेश्वरको मन्दिर छ। रागीनाथ कोटमा गएर त्यहाँको रेखदेख गर्ने, त्यो बेला हाकिम भन्थे, बडा हाकिम भन्थे, त्यो काम केही दिन गरे। त्यसै बेलामा पाल्पाका राजा मुकुन्द सेन दिग्विजय प्रसङ्गमा आएको बेला उनका सेनापति गणेश पाँडे बिरामी भएर बेलवास पोखरामा छोडेर गएका रहेछन्। उनी नारायणदास अर्यालका साथमा परिचय भएर रोग ठिक भएपछि उनले गुरु शिष्यको नाता जोडेर नारायणदास अर्याल, गणेश पाँडे, भगीरथ पन्तलाई पनि साथमा साथी बनाएर रागीनाथतिर जाने आउने गर्न लागेको बेलामा द्रव्य शाह पुगेपछि उनीहरूले द्रव्य शाहका साथमा गएर आफ्नो परिचय दिए। हामीहरू पनि गोर्खाबाट आएका हौँ, गोर्खातिर अलि स्थिति ठिक छैन, राजाको अलि विवेक विचार ठिक नभएको हुनाले हामीहरू दुःखी छौँ। गोर्खा तराईहरू मानसिंह शाहका मगर उहाँको राजा सबैलाई जस्तो गुरुङ मगरहरूले सुँगुरको सपेटो गुरुङले दिनु, मगरले अरूले आफूले दिन्छन् र हामी जाँडको घैँचा 7 दिनमा एक दिन जाँडको घैँचा सुँगुरको सपेटो लिएर आउने चलन छ र त्यो चलन तपाईँहरूले पनि सबैले पालन गर्नुपर्छ भनेर कायाधारीहरूलाई पनि त्यस्तै लगाएको छ। त्यो लागेका दिनदेखि सबै दुःखी, सबै कोही पनि यो विवेक भएन, जस्तालाई तस्तै हुनुपर्ने ठाउँमा सबैलाई एउटै लट्ठीले हाँक्ने एक चाल त राजाको ठिक भएन भनेर सबै दुःखी छन्। तर यताउता हेरेको कोही छैन। धर्मानुसार शासन गर्ने, विवेक विचारले वर्ण आश्रमको पालन गरेर धर्मानुसार शासन गर्ने राजा नपाएर हामीहरू दुःखी छौँ। लमजुङमा 3 भाइले के गर्ने, उहाँ एक भाइ भयो हुन्छ, एक भाइले गोर्खातिर गएर गोर्खाको राज्य गर्नु उचित छ भन्ने प्रस्ताव पाँडे, पन्त, अर्याल, खनाल, राणा, बोहरा यी 6 थरी गोर्खाका प्रतिनिधिहरूले गरेको त्यो प्रस्ताव द्रव्य शाहलाई मन पर्यो र अब ठिक छ, यो त हो, यो कसरी हुन्छ, यो कसरी पुरा हुन्छ, यसका लागि हामीहरूले केही सोच विचार गर्नु पर्यो। यता पनि उता पनि दुवैतिर सम्पर्क, जनसम्पर्क गरेर हामीहरूले जनतामा यो विचार पुर्याउनुपर्छ, यो विचार पुर्याउनुपर्छ र जनताको सम्मति भयो भने हामीहरू लिन आउँछौँ, यहाँ पनि तयारी रहोस्।
त्यहाँ
यो कुरा भित्री सन्त हुनुपर्छ, सर्वत्र हल्ला गर्ने कुरा होइन भनेर भगीरथ पन्त, गणेश पाँडे, नारायणदास अर्याल अनि नारायणदास अर्याल, सर्वेश्वर खनाल र राणा मगरका प्रतिनिधि अर्ज्याल, खनाल, राणा, बोहरा, केशव बोहरा, राणा बोहरा, राणाको गङ्गाराम राणा, गङ्गाराम राणा, सर्वेश्वर खनाल, केशव बोहरा, गणेश पाँडे, भैरव पन्त, नारायणदास अर्ज्याल, यी 70 गोर्खाका जनप्रतिनिधिहरूले गएर रागिनाथमा आफ्नो विचार व्यक्त गरे र द्रव्य शाहलाई पनि त्यस्तै खोजेको थियो, खोजेको कुरा पाइयो। लौ तपाईँहरू जानुहोस्, उहाँ गएर जनतासँग यो सम्पर्क मिलाउनुहोस्, म पनि यताबाट बिस्तार बिस्तार आउँछु भनेर त्यहाँबाट रागिनाथ कोटबाट रागिनाथ टारमा, त्यताबाट लिगलिगमा, लिगलिग कोटमा गएर त्यहाँ 12 वर्षको यो रीतिरीति वर्ष दिनमा एकचोटि दसैँका दिन सबैले गएर माथि कोटमा टिका लाउने, जो अगाडि पुग्यो त्यही राजा हुने, त्यस्तो थियो। पहिले त्यहाँ गएर दसैँको टिका पनि गौरव उछिनेर माथि गादी उछिनेर बसेपछि द्रव्य शाहको त्यहाँ राज्याभिषेक भयो, त्यहाँ टिका भयो। त्यसपछि केही दिनपछि हर्मी आएर हर्मीबाट बिस्तार बिस्तार, लम्बा कथा छ, बिस्तार बिस्तार तोपराक बेलबास र तोपराक बेलबासको बाटो धर्मावती तरेर तल्लो कोटमा आइपुगेपछि राज्याभिषेकको तिथि एक मुहुर्त आयो। त्यो मुहुर्तको समयमा नारायणदास अर्ज्याललाई पुरोहित बनाएर सबै जनताले मिलेर गोर्खा तल्लाकोटमा द्रव्य शाहको तिथि छोपेर त्यो राज्याभिषेक भएपछि अनि श्रावणको महिना गयो, भाद्र शुक्ल भाद्र कृष्ण अष्टमी बुधबार रोहिणी नक्षत्रमा रात्रि एकादश घटी जाँदा सबैले चारैतिरबाट माथि गएर दरबारमा घेरा दिए। घेरा दिएपछि जनता मिलिसकेका थिए। जनताले धर्मात्मा राजा पाइयो, उनीहरूले विवेकी सर्वात्मा वर्ण आश्रमको वैदिक सनातन धर्मको प्रतिपालन गर्ने र स्वयं धर्मात्मा अरूको धर्मको रक्षा गर्ने राजा पाइयो भनेर प्रसन्नताका साथमा अब उगरेर माथिको कोट कैलाश कोटमा भाद्र कृष्ण अष्टमी बुधबार रोहिणी नक्षत्र राति एकादश घटीमा गएर उहाँका खड्का मगर राजा मानसिंहलाई दरबारैमा घेरेर उनले पटक गरे। अलिकति मान्छे साथमा थिए, उनीहरू अरू काटिए, केही भागे, केही गोर्खालीहरूको साथमा लागे। बाहिर निस्कने बेलामा ढोकामा द्रव्य शाहको तरबार लाग्यो र माथि पनि काटिएको पुनः अहिलेसम्म छ। माथिको काखमा हृदय चालको काटिएको अलिकति। त्यो भएपछि त्यो मुहुर्तमा गद्दीमा गएर बसेपछि सबैले सलामी दिए, सबैले राज्याभिषेक तिलक गरे, राज्याभिषेक दिए। त्यहाँदेखि 1481 काके सम्बत 1481 भाद्रको यो घटना हो। त्यो भाद्र शुक्ल भाद्र कृष्ण अष्टमीका दिनमा राज्याभिषेक भएपछि यो अष्टमीका केही दिनपछि माथि यो कोटमा गएर कैलाश कोटमा गएर पूजा भएको हो। अलिकति उहाँ बढाइ गरे। बढाइ गरेपछि अनि सबै जनताले जुटेर धर्मात्मा राजा द्रव्य शाह पाइयो। द्रव्य शाहले अब जनतामा न्याय गर्ने, धर्मको रक्षा गर्ने जाति धर्म, देश धर्म, सनातन वैदिक धर्मको रक्षा गरेर हामीहरूको राज्य विस्तार गर्ने काम गर्नु पर्यो। अहिले हाम्रा गोर्खामा 8 थुम मात्र छन्, 8 थुमबाट चारैतिर बढाउनुपर्छ भनेर राम शाहका द्रव्य शाहका पालामा 8 थुमबाट 16 थुम भए। द्रव्य शाहको स्वर्ग भएपछि द्रव्य शाहका छोरा पूर्ण शाह, उनको नाम पुरन्दर शाह पनि हो। पुरन्दर शाहपछि द्रव्यपूर्ण छत्र शाह, छत्र शाह र राम शाह दुई भाइ हुन्। छत्र शाहको राज्याभिषेक भयो। छत्र शाहको 14 वर्षको अवस्थामा विवाह हुनुभन्दा पहिले नै उनको स्वर्ग भयो। छत्र शाहपछि राम शाह माइला भाइ कान्छा भाइको मावली घर थियो धादिङ कल्याणकोट घले राज्य, त्यहाँ मावली घर थियो। त्यहाँबाट माइती गएर माइतीमा जन्मेका, मावली घरमा जन्मेका 14, 15, 16 वर्षसम्म त्यहाँका जनतासँग गाई गोठालाहरूसँग राम शाहले राम्रोसँग दिनदुखी गरिबहरूको के अवस्था छ भन्ने कुराको जनजीवनको अध्ययन गरेका प्रतिभाशाली, बुद्धिमान र विद्वान राजा राम शाहको अब राज्याभिषेकको समय आयो। जनता आए, सम्मानपूर्वक लिएर गए बाजागाजाका साथमा। 1616मा राज्याभिषेक भयो र अनि गोर्खाका राजा राम शाह भएपछि राम शाहले 12,000 या गोर्खाका 24 तिथि भनेर विधान बनाए र जनताको जसरी सुख सुविधा हुन्छ, समृद्धि हुन्छ, त्यो गर्ने काम गरे। त्यहाँबाट अनि अरू यताउता चारैतिर उनले 36 थुमसम्म गोर्खाको राज्य विस्तार गरे। 8 थिए पहिले द्रव्य शाह हुँदाखेरिमा 8 थुम थिए। 8 थुमबाट बढ्दै बढ्दै गएर द्रव्य शाहका राम शाहका पालामा 36 थुमको राज्य भयो। 36 थुममा पुस्तुन नुनथाङदेखि यता र यो चेपेदेखि पूर्वपट्टि यहाँ धादिङ समेत यो केही रसुवाको ऊ पनि आयो, कुटी आशा र यो कल्याणचौक यतापट्टि धादिङको उता देवघाटसम्म, यतापट्टि द्रव्य शाहको पछि 3 पुस्तापछि राम शाहले विस्तार गरेर 3-4 गुणा राज्य वृद्धि गरे। त्यसपछि द्रव्य शाहका छोरा पुरन्दर शाहका छोरा छत्र शाह, छत्र शाहका भाइ राम शाहले राज्य गरे। राम शाहका छोरा डम्बर शाह भए। डम्बर शाहका छोरा कृष्ण शाह भए। कृष्ण शाहका रुद्र शाह भए। रुद्र शाहका छोरा पृथ्वीपति शाह भए। पृथ्वीपति शाहको शालिग छ। पृथ्वीपति शाहका पालामा अजिरकोट अजितगढ मानिक घलेका सन्तान जसको कामेश्वर खानका सन्तान मानिक घलेलाई अजिरकोटको जागिर दिएका छन्। त्यो लालमोहर पाइएको छ, छापिएको छ इतिहास प्रकाशमा। त्यसै गरी क्रमशः पृथ्वीपति शाहका छोरा वीरभद्र शाह भए। वीरभद्र शाहले राज्य गर्न पाएनन्। युवराज अवस्थामा उनको अभिचार, तान्त्रिक अभिचारद्वारा अकाल मृत्यु भयो। अकाल मृत्यु भएपछि उनका छोरा तनहुँकोटे राजा सेन राजाकी छोरीका छोरा नरभूपाल शाह भए। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह समेत 12 भाइ भए। अन्तिम जेठा पृथ्वीनारायण शाह, अन्तिम पृथ्वीपाल शाह। 12 भाइ अखोपी, 12 टोपी भन्छन्। अखोपीका 12 भाइ पृथ्वीनारायणदेखि पृथ्वीपालसम्म राजाहरू। यसमा पृथ्वीनारायणको पालो जुन बेला आयो त्यो बेलामा अथ गोरक्षनाथस्य कृपयार्जित सद्बलः पृथ्वी नारायण सम्राट दिग्विजय सुमतिं व्यधात् भनेर पृथ्वी नारायणले 6 वर्षको अवस्थामा गोरखनाथको गुफामा खेल्दै जाँदा गोरखनाथको दर्शन पाए। गोरखनाथले जाऊ मुमासँग गाईको दही मागेर ल्याऊ भनेर पठाए। पृथ्वीनारायणले आएर जेठा मुमा बडा महारानी चन्द्रप्रभा देवीका पासमा गएर पाल्पाका राजा सुदेव सेनकी राजकुमारी कौशल्या देवीका छोरा हुनुहुन्थ्यो, तर उहाँले जेठीको कोही छोरो छैन, मलाई एक छोरो देऊ भनेर मागेको। सबै छोरा तपाईँको हुन्, जसलाई लिनुपर्छ आफै छानेर लिनुहोस् भनेर अरू बहिनीहरूले कौशल्याले दिएको पृथ्वीनारायणलाई जसलाई छानेर चन्द्रप्रभा देवीले आफ्ना धर्मपुत्र बनाएर काखमा लिएका र शिक्षा दीक्षा दिएका पृथ्वीनारायण। कथा ठुलो छ। वीरेन्द्रकेशर शाहको पहिले अवस्थामा देहावसान भयो, अरू भाइहरू साथमा थिए। त्यो पृथ्वीनारायण शाहको 6 वर्षको अवस्थामा गोरखनाथको वरदान पाएका छन् र आमाबाट दही मागेर ल्याऊ भनेर पठाएपछि आएर पृथ्वीनारायणले चन्द्रप्रभा बडा महारानीमा बिन्ती गरे। गुफाबाट जोगी निस्क्यो र गाईको दही मागेर ल्याऊ भन्यो, म दही दिनुहोस् भनेर भनेपछि ल ती गोरखनाथ हुन्, दही लिएर जाऊ, दही दिनु, जे भन्छन् त्यो मान्नु, दही दिनु, प्रणाम गर्नु, जे भन्छन् त्यो मान्नु भनेर पठाएपछि एक दुई माना दहीको सानो टोकी गाईको दिएर पठाएपछि गुफामा गएर दही दिए, प्रणाम गरे। त्यो दही स्यामुनाका पातका खोचामा हालेर दुई माना दही पुरा दुईमा एक पातको खोचामा दही नभरी नभरी भयो, पुरा भरिएन र दही भैँमा राखेर त्यो दोनाको पातको दहीको खोचाको सबै मुखमा लिएर मुखबाट कुल्ला गरेर ल हात थाप भनेर हात थाप्न लगाए। हात थापेपछि हातमा त्यो दही सबै पुगिदिए, अँजुलीभरि भयो। भरिभरि लौ खाऊ, यो दही खाऊ भन्दाखेरिमा मुखमा हालेर थुकेको कसरी खानु भन्ने अब केटाकेटी अवस्था सङ्कोच गरेर हिचकिचाएपछि नखाएपछि गोरखनाथले एक हातले दुवै अङ्गुली, एक हातले मस्तकमा हात लगाएर लौ खाऊ भनेर मुखमा लाउँदाखेरिमा मुखमा नपुग्दै बिचमा हात पुरिदिएको त्यो दही पाउमा पर्यो। पाउमा परेपछि खानुपर्ने थियो, खाएको भएदेखि मुखले बोलेको पुग्ने थियो, पाउमा पर्यो, तिम्रो पाउ जहाँ पर्ला वहाँसम्म तिम्रो राज्य होला, जाऊ भनेर टेकी दिएर पठाइदिनु भयो। आफू गुफाभित्र अन्तर्धान हुनुभयो र आएर सबै कथा सबै कुरा पृथ्वीनारायणले मुवालाई बिन्ती गरे, यस्तो यस्तो भयो, यस्तो भयो, दही दुई माना दही त्यो उसका पातमा साना स्यामुनाका पातमा हालेर पनि नभरी नभरी भयो। अनि त्यो दही मुखमा हालेर मुखबाट फेरि मेरो हातमा पुगिदिएर हातबाट यसरी मैले सानो सङ्कोच गरेँ र खुट्टामा पर्यो, त्यो खुट्टामा परेको छ भनेर पृथ्वीनारायणले भनेपछि चन्द्रप्रभा देवीले सत्त खाएनछौ, खानुपर्ने थियो, खाएको भएदेखि तिम्रा मुखले जे बोल्यो त्यो तिम्रो विश्वमा सर्वत्र तिम्रो हुकुम चल्ने थियो, तिम्रो अकुण्ठित वचन अव्याहताज्ञ, तिम्रो आज्ञाको पालन संसारमा सबैले गर्ने थिए, तर त्यो भएन, पाउमा पर्यो। अब तिमीले पाउले कुल्चनुपर्छ। म भाइ धाराधार सबैका छोराहरूलाई साथमा लिएर आफ्ना देशमा पदयात्रा गर, तीर्थयात्रा गर, हिमालको यात्रा गर, काशी कैलाशको यात्रा गर, हरिद्वारको यात्रा गर, काश्मीरको यात्रा गर र काशी जाऊ, गङ्गा सागर जाऊ, जहाँ जहाँ यात्रा गर्नुपर्छ त्यो यात्रा गर, पदयात्रा गर्नुपर्छ। राहुले जो भूमि चुल्छ्यो त्यो भूमि तिम्रो हुन्छ। यो तिम्रो बडो ठुलो भुल भयो, अब यस्तो भुल नगर्नु, फेरि पनि मौका आउला, भुल नगर्नु। देवताले जे भन्यो त्यो वरदान दिएको मान्नु भनेर अनि उहाँ बडा महाराजले शिक्षा दिने, राजनीति सिकाउने, राजधर्मको प्रतिपालन गर्ने, सब भाइ बन्धुहरूका साथमा अरू काजीहरूका छोराहरू, छोरा नातिहरू, छोराछोरीको सबैको शिक्षा दीक्षा प्रतिपालन गर्ने काम चन्द्रप्रभा अर्घाखाँचीकी राजकुमारी चन्द्रप्रभा देवीको त्यो ऊ थियो, ज्योति रानीको शिक्षा दीक्षा थियो। माइला महारानी पाल्पाली राजा कुमारी कौशल्या देवीका छोरा हुनुहुन्थ्यो पृथ्वीनारायण, तर धर्मपुत्र जेठीका हुनुहुन्थ्यो। त्यसरी पृथ्वीनारायणले केही दिनदेखि यात्रा गर्न थाले। आफ्नो देशमा 36 कुममा रामपाका पालामा बनेका 36 कुममा पदयात्रा गरिसकेपछि अब विवाह गर्नु पर्यो भनेर 13 वर्ष पुगेपछि विवाह गर्नलाई उसमा गए मकवानपुर गढी। मकवानपुरका हेमकर्ण सेन राजाकी कन्या विलासवती हेमकर्ण सेनकी विवाह भयो। विवाह भएपछि वहाँबाट गोर्खा गए। गोर्खाबाट फेरि काशीको तीर्थयात्रामा गए। काशीको तीर्थयात्राबाट उहाँको सब कुराकानी मिलाएर धेरै लम्बा छ। काशीको यात्रा बडो रोमाञ्चकारी छ। त्यो यात्राबाट फर्केर आएपछि काशीका राजा ऐमान सिंहकी छोरी नरेन्द्र कुमारीका साथमा दोस्रो विवाह बेला ल्याएर गोर्खैमा भयो। अनि त्यो त्यसपछि कान्तिपट्टिका छोरा साथ यहाँ मकवानपुरकी राजकुमारीका साथमा विवाह भएपछि राजकुमार दिग्बन्धन सेनका साथमा सफल भयो र चितलाङमा आएर तिनका नेपालको निरीक्षण भयो। नेपाल कुन हो भनी सोधाएर त्यो भातृगाउँ हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो भनी देखाएर ती कुनै सहरको राजा हुन पाए त हुँदो हो भन्ने मनमा यस्तो परिरहेको थियो। त्यसै बेलामा ती दुवै जैसीले भने हजुरको मनोकाङ्क्षा पुरा पुग्ला महाराजा भनेर मलाई आशा लागेर मेरा पेटका कुरा कसरी जान्यौ र त्यसो भन्यौ र भने मैले भन्दा जसै नेपालमा नजर दिनुभएको उही बेला मोजमा बाहुली हुँदा जुवा ताउ बगाउँदा नेपालको राजा हुन सक्नु हो भनेर परेको पनि तिनकै हजुरमा गरेको हो। हाम्रा हातमा पनि नेपालको वरदान छ, हजुरलाई नेपालको राज अवश्य अवश्य हुनेछ भनेर चितलाङबाट कल्लरी घाट गरी धादिङ उठ्ने हुँदा मैथीमा मेरा तीन वीर छन्, तिनलाई बोला कुरो जैसी भनेर देखाएर तिनै वीरहरू आएर रणजित बस्यात, मानसिंह रोकाहा, वीरभद्र पाठक ती तिनैसित मैथीमा विविध स्थानमा बसेर एकान्त गरे भने दिग्बन्धन सेनको जहाज पनि आया, नेपाल पनि देखि आया, भन्दाको मन्तव्य पनि राखी आया। तिनीहरूले क्या भन्छौ भनी मैले भन्दा भन्नुहोस् महाराजा भनेर सल्लाह दिएर मैले भने म जसै अर्काको सत्यभङ्ग गर्न जान्छु, मेरो सत्यभङ्ग गर्न अर्को आयो भने कसो होला भनी भन्दा हजुरका हात्ती अगाडि बाइक चौकी आयो भने त्यसमा रगतको नदी बगाउन महाराजा भनेर उठी गोर्खा गइन्छ। त्यसपछि पाल्पाका मामा जोरघाटको बाटो गरी नीलकण्ठ पशुपतिको दर्शनलाई जानुभएको रहेछ। नीलकण्ठ पशुपतिको दर्शन भएपछि गोर्खामा आउनुभयो र गोर्खामा गोरखनाथ कालिकाको दर्शन गरी मसित भेट भएर मैले भने, मामाज्यू मकवान पनि आयो, नेपाल पनि आयो, हमलाको मणिपुर पनि राखिआयो, ठकुरी मेरो पाठ सत्य होला, अर्किन थप्नु भए हुँदो हो भनी मैले भन्दा मामाज्यूले हाम्रा साथमा कुन कुन जातका सिपाही छन् भन्नुभयो र बाहुन, खस, मगर, ठकुरी यी चार जातका सिपाही मेरा साथमा छन् भन्दा बाहुनको सवार भनेको पात बैल हो, पातक लाग्छ। ठकुरीको सवार भनेको सिंह हो, पछाडि जग्गा हुन्छ। मगरको सवार भनेको कानन घोडा हो, ढिलो हुन्छ। खसको सवार भनेको घोडा हो, खसको सवार गरेर समाचार सत्य होला भने जस्तो लाग्दछ भनी अरू धेरै कुराको अर्थ दिइजानु भएको थियो। उनै अर्थ लिया र लमजुङिया राजा रिपुमर्दन शाहसित भेट गर्न भनी गया र टेपेघाटमा भेट भएर घा घरेसको बात गर्दा गौना सुराले घा बाँधुला भन्ने जड कुरो मेरा पेटमा थियो, त्यही जड कुरो कालु पानीले गरेर घा बलियो बसेर मलाई आश्चर्य लाग्यो र भन्ने यो टेपेघाटमा लमजुङे राजा रिपुमर्दन शाहसित भेट गर्न भनी गएर भेट भएर घा घरेसमा बात गर्दा गौना कुराले घा बाँधुला भन्ने जड कुरो मेरा पेटमा थियो, त्यही जड कुरो कालु पानीले गरेर घा बलियो बसेर मलाई आश्चर्य लाग्यो र तर मलाई चाहिँ लाग्यो दुनियाँ जसदेखि राजी रहन्छन् त्यसैलाई सजाइदिनु भन्ने शास्त्रमा पनि कहेको छ। दुनियाँमा बुझी हेरौँ भने बुझी हेर्दा कालुपाणीको इच्छा रहेछ र कालुपाणीलाई सजाइ भए तिमी दुनियाँभरमा चाहरी रहँदै हो भन्ने सल्लाह दिया। अब बाइसकोविचले क्या भन्छन् भनी बुझ्नु हुँदा बाइसकोविचबाट पनि कालुपाणीकै चाह रहेछ र कालुपाणीलाई सजाइ भए घा घराई बलियो राख्नुपर्छ भन्ने सल्लाह दिया। मेरा मनमा त विराज बकेतीलाई सजाइ दिनु आँटेको थियो, जबरजस्ती कालुपाणीकै गरेर कालुपाणीलाई सजाइ आँटेको हो। अब अगाडि हामीहरूले राज्य बनाउने काममा लाग्नुपर्छ भनेर बुवा नरगोपाल शाहको देहावसान भइसकेपछि वर्ष दिनको कालक्रिया भइसकेर शुद्ध शान्ति भएपछि पृथ्वीनारायणको 20 वर्षको आयुमा रामनवमीका दिन गोर्खाका प्रोफेसर रामशाहका सिंहासनमा 7,25,000 गोर्खालीहरूले मिलेर सर्वद्वारा पूर्वक गोर्खाको राज्य सिंहासनमा पृथ्वीनारायणको राज्याभिषेक गरे। राज्याभिषेक भएकै दिनमा यो शुभ मुहूर्त फेरि आउँदैन भनेर जनताले तिलक दिएका बिना पृथ्वीनारायणले राज्यका लागि पूर्वतिर प्रस्थान गरे। पूर्वतिर प्रस्थान गरेर त्यसै दिनमा कल्याणकोट कल्याण देवी महिषमर्दिनी दुर्गाका मन्दिरमा आएर राज्यमा प्रवेश गर्नुहुन्छ भन्दा उत्तर पश्चिम पूर्व कार्यालयमा त हुन्छ भनेर बिहान ढोकासम्म भई दर्शन गर्ने र एक दिनका रातमा भएर उनको खाना रातमा दुई खड्ग लिएपछि 4-5 वर्ष गर्ने त्यसले पछि र ढिलो पछि आउने कसरी हो भन्दा पुजारी राणा मगरको सोध्नु र दुवै खड्ग मेरा हातमा दिइन्छ दर्शन गर्छु कोकिला बाबु यो पुर्याइदिएको छ। म पनि केही भन्छु जाऊ त्यसै बाहिर गइछन्।
बेलामा म पनि हिउँ गएर ती माई पनि पाउनुभएछ। वा। पर्वतलाई फेरेर तुरुन खोलाको पानी त्यो पर्वतको फेरेर त्यहाँ पानी बहेर 15-20 हजार पनि हो। यस्तो प्रकारको कथा छ। एतातिर उनीहरूद्वारा जनताका सहयोग गर्ने सरकारहरूले आफू पनि अगाडि बढेर गराउने जुन चाहिँ सानो तिहारमा इम्बानी भत्तामा बिना झन् अब।